भोको पेट भरिन्छ भनेर भ्यू टावर बनाउँदा कतिले जब पाए, कतिले काम पाए, कति गिटी बालुवा ढुङ्गा आदिको कारोबार चल्यो, सिमेन्टको कति कारोबार चल्यो, रडसडको कति कारोबार चल्यो, कतिका पसल चले, कतिका व्यापार चले, कतिका ट्र्याक्टर चले, कतिका ढुवानी चले, कतिका लोड, कतिका अनलोड, कति गिटी मुस्ने, कति बालुवा मुस्ने, कति पानी ल्याउने, कति पानी खनाउने, कति भित्तो लिप्ने, कति भयो काम, कतिले गर्यो काम त्यहाँ, त्यो देखाएको छैन। खान पाउँछ है पाउँदैन भनेर किन पाउँदैन? अब यो बनिसकेपछि एउटा हस्पिटल त एउटा फ्ल्याटमा हुन्छ। यहाँ बिजनेस कम्प्लेक्स कतिवटा भाटभटेनी नि, कतिवटा त भुँडीभित्रै हटाउँछ त्यसमा भाटभटेनी। यसले के ल्याउँछ दमकमा बिस्तारै, त्यो अलिक पछि बुझ्छन् मान्छेले, अलिक पछि जब यो चल्न थाल्छ।
90,000 प्रहरीले मात्रै रोजगारी पाछन् हामी चोरहरूले गरेर। 90,000 प्रहरीले मात्रै रोजगारी पाछन्, हामी चोरहरूले गर्दा देशको उद्योग धन्दा नै फस्टाएको छ। हामी चोरहरू मान्छेको घरको झ्यालबाट भित्र छिर्ला भन्ने डर भएर देशभरिको घरको झ्यालमा ग्रिल हाल्नु परेछ। देशभरिको घरको झ्यालमा ग्रिल हाल्दाखेरि देशभरि कतिवटा ग्रिल उद्योगहरू खुलेका छन्। कति मान्छेले ग्रिल उद्योग, ग्रिल वेल्डिङ गरेर आफ्नो स्वास्नी छोरीलाई भात खुवाएर हुर्काएको छन्। अनि त्यो ग्रिल झ्वार झ्वार वेल्डिङ गर्दाखेरि त्यो कति मान्छेको आँखा चट भएको छ। त्यो मान्छेको आँखा चट भएको हुनाले कति आँखाका डाक्टरहरूको क्लिनिक खुलेका छन्। देशभरि कतिवटा चस्मा पसलहरू खुलेका छन्। अनि आँखाको डाक्टर र चस्मा पसललाई घर बाल बाँधेर कति घरपेटीहरूले भात खान पाएछन्। हामी चोरहरूले घरको गाह्रो फोरेर भित्र पस्ला भन्ने डर भएर त घर बनाउँदाखेरि यत्रो बाक्लो बाक्लो गाह्रो बनाउनु परेको, बाक्लो बाक्लो गाह्रो बनाउनु परेर देशभरि कतिवटा इँटा उद्योगहरू खुलेका छन्। कति ज्यामी डकर्मीले रोजगारी पाछन्। अझ नेपालको मात्र होइन, इन्डियाको ज्यामी डकर्मीले सुद्धा रोजगारी पाछन्। हामी चोरहरूले घरको ढलान फोर्ला पनि डर नभएको भए घरको ढलान पनि यति पातलो पातलो गरे पुग्थ्यो। पातलो पातलो ढलान गऱ्यो भनेदेखि देशका कतिवटा के अरे सिमेन्ट उद्योगहरू बन्द हुन्छन्। सिमेन्ट घट्यो भने रोडा घट्छ, रोडा घट्यो भने डन्डी घट्छ, डन्डी घट्यो भने ट्रकले ढुवानी काम पाउँदैन, ट्रकले काम नभए भने ट्रकमा पेट्रोल हाल्ने डिजेल, त्यो डिजेल हाल्ने चाहिँ पेट्रोल पम्पले कसलाई के हाल्ने लगेर, अनि पेट्रोल टाल्ने चाहिँ त्यो पम्प, त्यो पाङ्रा टाल्नेहरू चाहिँ के खाएर आफ्नो चाहिँ भुँडी टाल्थे। अझ हामी चोरहरू नभएको भएदेखि त त्यो छेस्किनी, किला, काँटा, चुकुल उद्योग सबै बन्द हुन्छ। हामीले गरेर चुकुल सुकुल लाउनु पर्यो त झ्यालमा, होइन? यो सबै उद्योग बन्द भयो भने मजदुरको स्थिति के हुन्छ? मजदुरको क्रय शक्ति घट्यो भने किसानको उत्पादन कसले किनेर खाने? किसानको उत्पादन बिक्री भएन भनेदेखि, किसानको उत्पादन बिक्री भएन भनेदेखि त्यो कोल्ड स्टोरहरू, त्यो मल कारखानाहरू धमाधम बन्द हुन्छन्। त्यो सबै बन्द भयो भने विद्युत प्राधिकरणले करेन्ट कसलाई बेच्ने? विद्युत प्राधिकरणको करेन्ट बिक्री भएन भनेदेखि एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्कले कसलाई लोन दिने? तिनीहरूको लोन आएन भनेदेखि रातो निलो चिल्लो पहेँलो गाडी कसले चढेर हिँड्ने? रेस्टुरेन्टमा गएर कसले खाने? डिपार्टमेन्ट स्टोरमा गएर कसले किन्ने? अझ हामी चोरहरू भन्यो भने त ब्याङ्कहरू सबै बन्द हुन्छ। हामीले चोरला भने डर भएर त मान्छेले ब्याङ्कमा लगेर पैसा राख्छ नि। सबै ब्याङ्क बन्द भयो भने त्यत्र ब्याङ्कका कर्मचारीहरूको स्थिति के हुन्छ? अनि फेरि ब्याङ्क भएन भने उद्योगमा कसले लगानी गर्छ? उद्योगमा लगानी भएन भनेदेखि फेरि मजदुरहरूकै कुरा आउँछ। मजदुरहरूको क्रय शक्ति घट्यो भने के हुन्छ?
पुयो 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 बाबा पुयो पुयो बाबा।
पुग्यो होइन? 3 दिनसम्म भन्न सक्छु, 3 दिनसम्म।